नमस्ते, म अमिर बोमजन। आज चाहिँ एउटा ललितपुरको एउटा यस्तो ठाउँमा म जाँदैछु कि हजुरलाई देखाउन गइरहेको छु। संसारमा कहीँ नपाउने एउटा पन्छी पाउने ठाउँ र अर्को गजुर नभएको एउटा जुन रहेको छ, जुन मन्दिर रहेको छ त्यो ठाउँ। र अर्को कुरा चाहिँ एउटा केटा मान्छेले जुन एउटा प्रेममा परेको जुन केटा मान्छेले केटी मान्छेलाई चाहिँ सुपारी दिँदाखेरि चाहिँ त्यो केटा मान्छे र केटी मान्छेको सम्बन्ध चाहिँ प्रगाढ हुन्छ भन्ने कुरा चाहिँ किंवदन्ती अनुसार रहेको छ।
सुपारी दिन साथ एउटा केटी।
र त्यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। ललितपुरको एउटा त्यो ठाउँ हो जहाँ ठाउँमा चाहिँ हजारौँ किसिमको चाहिँ मानिसहरू, हजारौँ मानिसहरू चाहिँ आउने जाउने गरेको त्यो ठाउँका लागि म आज चाहिँ जाँदैछु। त्यो भिडियोलाई चाहिँ मैले उ गर्नेछु। जुन भिडियोलाई चाहिँ हजुरले लाइक, कमेन्ट, शेयर गर्न नभुल्नुहोला। यो भिडियो रहेको छ जुन ललितपुरको त्यो तिनवटा, एउटा संसारमै नपाउने एउटा पन्छी पाउने ठाउँ र अर्को कुरा चाहिँ जुन चाहिँ एउटा गजुर नभएको एउटा मन्दिर रहेको ठाउँ र अर्को कुरा चाहिँ एउटा सुपारी चाहिँ एउटा केटा मान्छेले एउटा केटी मान्छेलाई चाहिँ तिनीहरूको बिच प्रेम सम्बन्ध भएपछि सुपारी दिँदाखेरि चाहिँ तिनीहरूको चाहिँ सम्बन्ध चाहिँ प्रगाढ हुन्छ भन्ने कुरा तथ्यका आधारमा। यदि हजुरहरूलाई यो तथ्यको बारेमा चाहिँ पूर्ण जानकारी हुन्छ, पहिले नै जानकारी, अलरेडी नै जानकारी हुनुहुन्छ भने यो जुन युट्युब च्यानलमा चाहिँ हजुरले लाइक, कमेन्ट र अर्को कुरा चाहिँ कमेन्ट गर्नु। नेपालमा यस्तो ठाउँ रहेको छ जहाँ नेपालको एउटा ललितपुर जिल्लामा पर्दछ, जुन ठाउँमा विभिन्न किसिमका ऐतिहासिक र इतिहास र पर्यटन रूपले चाहिँ पुरातात्विक हिसाबले चाहिँ एकदमै महत्त्वपूर्ण स्थान रहेको छ। त्यो ठाउँका बारेमा चाहिँ आज म चर्चा परिचर्चा गर्न गइरहेको छु। सामाजिक, धार्मिक, ऐतिहासिक, राजनीतिक र आर्थिक किसिमले पनि पर्यटन र पुरातात्विक किसिमले सबै किसिमले चाहिँ एकदम रमणीय तथा एकदम महत्त्वपूर्ण ठाउँ रहेको छ। यो चाहिँ ललितपुरको चापागाउँ स्थित रहेका बाज्राबाराही मन्दिरका बारेमा चाहिँ मैले आज छोटो रिपोर्ट र छोटो भिडियो बनाएको छु। यहाँहरूलाई थाहा नै होला, यहाँ आउनु भएको छ भने यहाँहरूलाई थाहै हुनुहुन्छ होला र यदि आउनु भएको छैन भने तपाईँले भिडियो मार्फत चाहिँ बाज्राबाराही मन्दिरको वरिपरिका दृश्यहरू र बाज्राबाराही मन्दिरमा चाहिँ के कस्ता किंवदन्तीहरू चाहिँ त्यहाँ चाहिँ समावेश भएको छ र के कस्ता चाहिँ किंवदन्तीहरूमा चाहिँ त्यहाँ रहेको छ भन्ने कुरा चाहिँ तपाईँले यो भिडियो मार्फत चाहिँ हजुरले जानकारी पाउन सक्नुहुनेछ र पूर्ण रूपमा जानकारी पाउन सक्नुहुनेछ। यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोला र हजुरहरू नयाँ हुनुहुन्छ भने नेपालपन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। र आज चाहिँ म गइरहेको छु जुन रहेको छ ललितपुरको चापागाउँ स्थित रहेको बाज्राबाराही मन्दिर र बाज्राबाराही मन्दिरलाई विभिन्न तरिकाबाट विभिन्न किसिमले चाहिँ चिनिएको छ। यहाँ चाहिँ हजारौँ प्रकारका, हजारौँदेखि हजारौँसम्म चाहिँ पर्यटनहरू आउने जाने भइरहेको छ। र यहाँ विशेष गरिकन चाहिँ यहाँ चाहिँ ललितपुरको दक्षिण भेगमा रहेका जिल्लाहरूका मानिसहरू चाहिँ यहाँ आवाजात गर्नका लागि आइरहेका छन्। ललितपुरको दक्षिण भेगमा रहेका गाउँपालिकाका र अथवा गाउँका मानिसहरू चाहिँ आउने जाने र अन्य किसिमका देश विदेशमा रहनुभएका नेपालीहरू र अन्य स्वदेशी विदेशी पर्यटकहरू पनि रूपमा चाहिँ आउने गरेको छ। यहाँ चाहिँ विशेष गरिकन नयाँ वर्षको अवसरमा र शनिबार गरेर चाहिँ यहाँ चाहिँ वनभोज गर्नुका साथसाथै यहाँ चाहिँ विभिन्न तरिकाहरूले चाहिँ आफ्नो तरिकाले मनाउने गरिएको छ। यहाँ चाहिँ विवाह गर्नका लागि यहाँ चाहिँ मण्डप तयार पार्ने र विवाह व्रतबन्ध पनि आदि सबै चाहिँ यहाँ यो मन्दिरमा आएर गर्न गरिन्छ। यहाँ चाहिँ एकदमै सफा र सुन्दर किसिमको देखिएको छ। यहाँ चाहिँ हावापानी, स्वच्छ हावापानी रहेको छ र विशेष गरिकन चाहिँ यहाँ चापागाउँ स्थित रहेका र चापागाउँ र प्याङगाउँमा रहेका बासिन्दाहरू चाहिँ यहाँ आएर चाहिँ मर्निङ वाकका रूपमा चाहिँ आउनुहुन्छ र यहाँ वनभोज गर्नुहुन्छ र यहाँ चाहिँ रमाउनका लागि पनि उहाँहरू आउनुहुन्छ। त्यसैले यो पनि एउटा महत्त्वपूर्ण स्थलका रूपमा, थलोको रूपमा रहेको छ। र विशेष गरिकन मानिसहरू चाहिँ यहाँ चाहिँ एउटा चाहिँ यहाँ चाहिँ मनोरञ्जन लिनका लागि अथवा यहाँ चाहिँ घुम्नका लागि एउटा रमाइलोपन, आफ्नो क्षणिक रमाइलोपनका लागि चाहिँ आउने गरिन्छ। र विशेष गरिकन यहाँ चाहिँ जोडीहरू पनि यत्तिकै आउने गरिएको देखिएको छ। र बाज्राबाराही स्थिति यो चाहिँ ललितपुर चापागाउँको बाज्राबाराही स्थिति चाहिँ एकदमै महत्त्वपूर्ण केन्द्रको रूपमा रहेको छ। यहाँ चाहिँ एउटा मन्दिर रहेको छ, यो चाहिँ बाज्राबाराही मन्दिर रहेको छ। यहाँ चाहिँ किंवदन्तीहरू, धेरै प्रकारका किंवदन्तीहरू चाहिँ लुकेको छ र यहाँ चाहिँ भन्ने गरिएको छ यो मन्दिरको वरिपरि चाहिँ दृश्य पनि एकदम राम्रो छ र यो मन्दिर वरिपरि चाहिँ विभिन्न किसिमले चाहिँ शिलाहरू रहेको छ र यो मन्दिरको वरिपरि चाहिँ एकदम दृश्य देख्न सक्नुहुनेछ। यहाँ चाहिँ मानिसहरू आउने जाने गरिरहेको छ र म पनि आज बिहानै चाहिँ यहाँ चाहिँ दर्शन गर्नका लागि आएको छु। र यहाँ चाहिँ एउटा शिलालेखमा पनि लेखिएको छ, यहाँ चाहिँ धेरै प्रकारका किंवदन्तीहरू चाहिँ लुकेको छ भन्ने कुरा चाहिँ यहाँ देखिएको छ। यहाँ चाहिँ शिलापत्रदेखि तोरण र टोडल रूपमा प्रयोग गरिएको छ र काष्ठमण्डप र एउटा शिलापत्रहरूदेखि लिएर यहाँ चाहिँ एउटा धातुको पनि गजुर धातुको पनि यो जुन छाना राखिएको छ। तर यो मन्दिरको एउटा मात्र तिनवटा चाहिँ विशेषताहरू के रहेको छ भने यो मन्दिरमा चाहिँ कुनै पनि हालतमा चाहिँ यो मन्दिरको गजुर नभएको छ र संसारको जुन नेपालको इतिहासमा चाहिँ नेपालको मन्दिरमा गजुर नभएको मन्दिर भनेर कुन मन्दिरलाई चिनिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ ललितपुरको बाज्राबाराही स्थितिमा रहेको मन्दिरलाई चाहिँ चिनिन्छ, जहाँ चाहिँ गजुर नभएको छ। र त्यसका साथसाथै चाहिँ गजुर नहुनुका साथै यहाँ चाहिँ एउटा धातुको छाना रहेको छ। र अर्को कुरा चाहिँ म भन्न चाहेँ, यहाँ चाहिँ ललितपुरको जुन बाज्राबाराहीलाई चाहिँ के तरिकाले पनि चिनिन्छ भने संसारमै नपाइने तर ललितपुरको बाज्राबाराही स्थितिमा पाइने पन्छी रहेको छ, जुन चाहिँ लोकसेवामा आधारित लोकसेवामा चाहिँ धेरै चाहिँ चोटि चाहिँ सोधेको क्वेसन रहेको छ। यो चाहिँ क्वेसनको एन्सर हो। यो चाहिँ ललितपुरको बाज्राबाराही मन्दिरमा पाउने र पाइने एउटा पन्छीको नाम रहेको छ काँडे भ्याकुरा, जुन चाहिँ संसारमा कहीँ पनि पाउँदैन। त्यसैले यो पनि एकदम महत्त्वपूर्ण रहेको छ। र ललितपुरको चापागाउँ जुन बाज्राबाराही मन्दिरलाई चाहिँ के तरिकाले चिनिन्छ भने गजुर नभएको मन्दिरले चिनिन्छ र संसारमै नपाउने काँडे भ्याकुरा चरा पनि पाउने ठाउँ कुन हो भन्दाखेरि चाहिँ ललितपुरको बाज्राबाराही स्थिति चापागाउँको चाहिँ बाज्राबाराही स्थितिमा चाहिँ पाइन्छ भन्ने कुरा चाहिँ हजुरहरूले थाहा हुन्छ। र अर्को कुरा चाहिँ के का रूपमा चाहिँ यहाँ प्रसिद्ध छ भने एउटा सुपारीको रूपमा रहेको छ। जस्तै दुईजना चाहिँ एउटा कपालहरू आउँछन् र कपालहरू बिचमा चाहिँ प्रेम भएपछि एकअर्काले स्वीकार गरिसकेपछि पछि आएर चाहिँ जुन सुपारी दिँदाखेरि जुन सुपारी चाहिँ एकले अर्कालाई, केटाले केटीले अथवा पुरुषले महिलालाई, महिलाले पुरुषलाई चाहिँ दिँदाखेरि चाहिँ त्यो सम्बन्ध चाहिँ प्रगाढसम्म हुन्छ र धेरै वर्षसम्म चाहिँ त्यो सम्बन्ध सधैँ नै चलिरहन्छ भन्ने कुरा चाहिँ यो जुन सुपारी मार्फत चाहिँ जानकारी पाउन सकिन्छ, सुपारी मार्फत चाहिँ हुन्छ। त्यसैले यो पनि एकदम महत्त्वपूर्ण रहेको छ। यो पनि एउटा सुपारीबाट नै भएको यो पनि एकदमै महत्त्वपूर्ण रहेको मानिएको छ। त्यसैले म चाहिँ आज यहाँ रहेको छ, यहाँको वरिपरि एकदम वातावरण रहेको छ। यहाँ चाहिँ अब तपाईँले देख्न सक्नुहुन्छ काउवाहरू देखिएको छ। यहाँ चाहिँ कौवाहरू यहाँ चाहिँ अब मानिसले वनभोज गर्दाखेरि छोडिएका र विभिन्न किसिमका चाहिँ यहाँ चाहिँ खानेकुराहरू तथा यहाँ चाहिँ फालेको खानेकुराहरूले चाहिँ सफा गर्नका निम्ति पनि काउवाले पनि एउटा मद्दत गरेको तपाईँले देख्न सक्नुहुन्छ र काउवाले खाइएको छ, खाएको देखिएको छ यो चाहिँ। र विशेष गरिकन चाहिँ यहाँ चाहिँ बिहान आउने मर्निङ वाकको रूपमा चाहिँ मानिसहरू धेरै सङ्ख्यामा आउँछन्। आफ्नो स्वास्थ्य स्वस्थ राख्नका लागि चाहिँ मर्निङ वाक गरेर चाहिँ आउने गरेको धेरै पाइएको छ। यहाँ यो मन्दिरको वरिपरि एकदमै राम्रो र आकर्षक दृश्यहरू तपाईँले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ मान्यताहरू रहेको छ यो मन्दिरको वरिपरि र म तपाईँले देखाउँदैछु। यहाँ चाहिँ दुध चढाउनुदेखि लिएर हरेक हरेक कुराहरू चाहिँ यहाँ चढाउने गरिएको छ यो मन्दिरको वरिपरि। यो मन्दिर एकदमै राम्रो रहेको छ र आकर्षक रहेको छ। यहाँ चाहिँ धेरै प्रकारको किंवदन्तीहरू चाहिँ लुकिएको पाइएको छ यो मन्दिरको वरिपरि। र यहाँ चाहिँ पन्छीहरूदेखि लिएर संसारमा नपाइने पन्छीहरूदेखि लिएर हरेक कुरामा चाहिँ एकदम राम्रो रहेको छ। र बाज्राबाराही मन्दिरमा चाहिँ धार्मिक, सामाजिक र ऐतिहासिक र पुरातात्विक दृष्टिकोणले महत्त्वपूर्ण बोकेको हो यो स्थल रहेको छ बाज्राबाराही मन्दिर। र तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले चाहिँ यहाँबाट नै गेस गर्न सक्नुहुन्छ। एकदमै राम्रो ठाउँ र राम्रो रहेको छ। यो ठाउँमा चाहिँ हामी पनि एउटा राम्रो तरिकाले नै हामीले चाहिँ सोच्नुपर्ने रहेको छ। र यो चाहिँ आफ्नो ठाउँ आफ्नो चाहिँ गाउँलाई चाहिँ प्राणभन्दा प्यारो गर्नुपर्छ। यो सफा वरिपरि चाहिँ हामी सफा सबै मिलेर चाहिँ सफा गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ विशेष गरिकन बिहान चाहिँ भक्तजनहरू आउने गर्छन् र यहाँ चाहिँ पुजारीहरूले चाहिँ यो दुध चढाउनेदेखि लिएर हरेक कुराहरू चाहिँ चढाउने गरिन्छ यो मन्दिरमा चाहिँ। यो मन्दिरको वरिपरि चाहिँ एकदमै सफा राख्नु भएको छ र सफा राख्नुपर्छ, हामी सबैको कर्तव्य पनि रहेको छ। र विशेष गरी यो नयाँ वर्षको अवधिमा र त्यसमा दसैँ तिहारको माहौलमा चाहिँ एकदमै राम्रो एकदम आकर्षक चाहिँ हुन्छ। यहाँ चाहिँ एउटा सजाएर एकदम राम्रो तरिकाले चाहिँ पेन्ट गरेर एकदम तरिकाले चाहिँ राखिएको छ।
र साथसाथै यो एरियालाई चाहिँ एउटा कुकुरको वासस्थान पनि रहेको छ। यहाँ चाहिँ धेरै सङ्ख्यामा कुकुरहरू चाहिँ यहाँ चाहिँ आउने बस्ने गरेको एउटा थलोको रूपमा चाहिँ पनि देख्न सकिन्छ। यो बज्रबाराहीभित्र चाहिँ बज्रबाराही मन्दिरमा चाहिँ कुकुरहरू रहेको छ, धेरै कुकुर रहेको छ र त्यसै कारण गर्दा कुकुरको पनि एउटा आरक्षणको रूपमा रहेको छ। तर व्यवस्थित तरिकाले चाहिँ आरक्षण गर्नुपर्ने आवश्यक रहेको छ कुकुरहरूलाई पनि। र धेरै सङ्ख्यामा चाहिँ कुकुरहरू रहेको कारण गर्दा त्यो कुकुरले पनि अर्को कुकुरलाई टोकेर विभिन्न किसिममा चाहिँ रेबिज जस्ता रोगहरू फैलिने भएको कारण गर्दा नेपाल सरकारले चाहिँ यसलाई ध्यान दिएर चाहिँ ध्यान दिनुपर्ने आवश्यक रहेको छ। यो भनेको एकदमै महत्त्वपूर्ण रहेको छ। महत्त्वपूर्ण स्थानमा चाहिँ अनावश्यक रूपमा चाहिँ कुकुरहरू रहेको छ। यो कुकुरको चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ, एउटा रूपले चाहिँ व्यवस्थापन गर्नुपर्ने सरकारको दायित्व रहेको छ। एकदमै राम्रो र आकर्षक रहेको ठाउँमा चाहिँ र यहाँ चाहिँ धेरै मानिसहरू चाहिँ घुम्न आउने गरेको छ र यहाँ चाहिँ एउटा वरिपरि चाहिँ घुम्ने घुमाउने गर्ने गरेको छ। देशदेखि विदेशसम्म चाहिँ आउने गरेको छ। यहाँ चाहिँ संसारमा एउटा नपाइने पन्छी पाउने ठाउँ र त्यसपछि आएर चाहिँ यहाँ चाहिँ नेपालमा कहीँ नभएको चाहिँ गजुर नभएको मन्दिर भनेको यो मन्दिरलाई चिनिन्छ। र सुपारी जो मान्छेलाई सुपारी दिन्छ त्यो चाहिँ आफ्नो हुन्छ भन्ने कुरा चाहिँ मान्यता रहेको छ। तिनवटा किंवदन्तीमा चाहिँ भरिभराउ रहेको छ र यहाँ चाहिँ अर्को विभिन्न किसिमको किंवदन्ती रहेको छ। यो चाहिँ हामीले पुजारीबाट नै सोध्न सकिन्छ। त्यसैले मैले चाहिँ यो भिडियो मार्फत चाहिँ हजुरहरू यदि आउनु भएको छैन भने आउनु होला र तपाईँले यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्न नभुल्नु होला। र हजुरहरूले यो भिडियोबाट चाहिँ हजुरले आउनुभन्दा पहिला नै यो बज्रबाराही मन्दिरमा आउनुभन्दा पहिला नै हजुरले जानकारी चाहिँ पुरै जानकारी चाहिँ पाउन सक्नुहुनेछ। जुन ऊबाट नै जुन भिडियोबाट चाहिँ हजुरले जानकारी पाउन सक्नुहुनेछ। त्यसैले एकदमै महत्त्वपूर्ण रहेको छ। तपाईँ आउनुभन्दा पहिला नै यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तसम्म हेर्न सक्नुभयो भने धेरै जानकारी पाउन सक्नुहुनेछ र त्यसकै किसिमको चाहिँ आनन्द चाहिँ लिन पाउनुहुन्छ। त्यसैले यो यहाँ आउनुभन्दा अगाडि नै तपाईँले चाहिँ यो चाहिँ सम्बन्धित जानकारी चाहिँ हजुरले मजासँग चाहिँ लिन सक्नुहुनेछ। त्यसैले म चाहिँ अब ललितपुरको जुन चापागाउँको मन्दिरको बारेमा चाहिँ छोटकारीमा मैले चाहिँ यो व्याख्या विश्लेषण गर्दाखेरि चाहिँ कस्तो रहेको छ भने चाहिँ यो चाहिँ ललितपुर को चापागाउँमा प्रसिद्ध बज्रबाराही मन्दिर रहेको छ। यो मन्दिर चाहिँ रहेको छ र सानो जङ्गलको बिचमा बज्रबाराही मन्दिरमा रहेको छ। यो चाहिँ सानो जङ्गल बिचमा चाहिँ बज्रबाराही मन्दिर रहेको छ र यो चाहिँ तले शैलीको रहेको छ। दुई छानो रहेको छ यहाँ, यसमा छानोयुक्त रहेको छ। यहाँ चाहिँ बज्रबाराहीको छाना चाहिँ एउटा गजुर राख्न चाहिँ नमिल्ने मान्यता रहेको छ, गजुर नभएको, त्यसैले गजुर नभएको यो मन्दिर रहेको छ। र मन्दिरको छानामा चाहिँ गजुर राखिएको छैन। पहिलो तहामा टाइल्स र दोस्रो तहामा धातुको छाना रहेको छन्। पहिलो तहामा चाहिँ टाइल्स र दोस्रो तहामा के भन्छ धातुको छानो चाहिँ राखिएको छ। त्यसपछि आएर यो मन्दिर निर्माणमा काठका आकर्षक तोरण र टुडलहरू प्रयोग गरेका छन्। यो मन्दिरको निर्माणमा चाहिँ काठका के भन्छ आकर्षक तोरण र टुडलहरू चाहिँ प्रयोग गरेका छन्। मन्दिरभित्र पुजिने देवी वज्रबराही हुन्। यो बराही तान्त्रिक मन्दिर हुन्छ जहाँ तान्त्रिक विधिको पूजाआजा गर्नेछन्। यो मन्दिरमा चाहिँ पुजिने भनेको एउटा वज्रबराही हुन् र यो बराहीको तान्त्रिक मन्दिर हुन्छ र मन्दिरमा यो तान्त्रिक मन्दिर हुन्छ र जहाँ तान्त्रिक विधिले पूजाआजा गर्दछ। जङ्गलको बिचमा रहेको यो मन्दिरको अगाडि दुईवटा ठुला सिंहका मूर्ति रहेको छन्। मन्दिरको सुरक्षाकर्ता बसेका जस्ता पनि छन्। भनेपछि जङ्गलको बिचमा रहेका बिचमा चाहिँ दुईवटा सिंहको चाहिँ मूर्तिहरू राखेको छन्। बज्रबाराही अष्टभैरवकी शक्ति र मातृदेवीका मानिन्छन्। भनेको बज्रबाराहीको अष्टभैरवकी शक्ति र मातृदेवीका मानिन्छन्। यस भेगमा मातृकाको पूजा गर्ने परम्परा निकै पुरानो हो। तसर्थ बज्रबाराहीको स्थापना धेरै पहिले भएको हुन सक्छ, तर अहिले मन्दिर भने चाहिँ ईसाको 17औं शताब्दीतिर बनेको छ। ईसापूर्व चाहिँ 17औं शताब्दीतिर चाहिँ यो बज्रबाराही मन्दिर बनेको छ भन्ने कुरा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र धेरै सङ्ख्यामा मानिसहरू चाहिँ आउने गरेको छ र विशेष गरिकन यहाँ चाहिँ बिहान पनि मर्निङ वाकदेखि लिएर हरेक कुरामा चाहिँ र आफ्नो सुख सुविधा र धार्मिक र सामाजिक कार्य र सामाजिक रूपमा चाहिँ यहाँ आएर घुमघाम गर्ने गरेको छ। र विशेष गरिकन यहाँ चाहिँ कपाल जोडीहरू पनि धेरै आउने र बस्ने, त्यसपछि यहाँ चाहिँ आउने गरेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ पनि एउटा यहाँ चाहिँ बाहिरको जुन सिन रहेको छ, यहाँ मानिसहरू आउने जाने गरेको छ। यहाँ चाहिँ यो भनेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ एउटा पार्क जस्तो रहेको छ। यो चाहिँ एउटा बाइकहरू पार्क गर्ने गरेको छ र बज्रबाराही मन्दिरको गेट चाहिँ प्रवेशद्वार भनेर लेखेको छ। यस्तो खालको चाहिँ देखिएको छ। यो पनि एकदमै महत्त्वपूर्ण र आकर्षक रहेको छ। यो पनि ठाउँ हामी छिर्ने चाहिँ हामी आउने चाहिँ यो बाटोबाट र हामी जाने चाहिँ त्यो बाटोबाट, यो बाटोबाट जाने हुन्छ, यो बाटोबाट जाने हुन्छ र आउने चाहिँ अघिनको जुन महिला आउने बाटोबाट चाहिँ आउन सकिन्छ।
त्यसैले एकदमै महत्त्वपूर्ण रहेको छ। हजुरहरू पनि यसमा चाहिँ आउनुहोला, भिजिट गर्नुहोला र आफ्नै ठाउँमा, आफ्नै चाहिँ गाउँ जुन आफ्नो ठाउँमा चाहिँ भिजिट गरेर चाहिँ सकेसम्म चाहिँ बढीभन्दा बढी चाहिँ हामीले आफ्नो ठाउँलाई चाहिँ एउटा राम्रो ठाउँ बनाउनु पर्ने हुन्छ र आकर्षक तरिकाले चाहिँ हामी आउनुपर्ने हुन्छ र हामी घुम्नुपर्ने हुन्छ। आफ्नो ठाउँलाई, गाउँलाई कहिले पनि माया मार्नु हुँदैन। आफ्नो ठाउँ भनेको आफ्नो ठाउँ हुन्छ। त्यसैले हामी जहाँ सुकै भए पनि हामी 3 करोड नेपाली जनताले पनि यस भिडियोलाई साथ सपोर्ट गर्नुहोला र भिजिट गर्न आउनुहोला बाज्राबाराही मन्दिरमा। बाज्राबाराही मन्दिरको धर्मदेखि लिएर त्यहाँको वरिपरिको दृश्यहरू हेर्न नभुल्नुहोला र आउनुहोला। यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्न नभुल्नुहोला, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने यस नेपाल पन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकन पनि थिची अलमा चाहिँ ट्याप गर्न नभुल्नुहोला। यस्तो इन्टरफेस जुन जहाँ चाहिँ हाम्रो जुन एकदमै महत्त्वपूर्ण र महत्त्वपूर्ण ठाउँ र महत्त्वपूर्ण बोकेको ठाउँमा चाहिँ हामीले कहिले पनि छोड्नु हुँदैन। आफ्नो देश भनेको आफ्नो प्यारो हुन्छ, प्राणभन्दा प्यारो हुन्छ। त्यसैले हामी सबै सचेत हुनुपर्ने हुन्छ। आफ्नो देश आफ्नो ठाउँलाई चाहिँ प्राणभन्दा प्यारो राख्नुपर्ने हुन्छ, एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसैले चाहिँ हामीले आफ्नो ठाउँलाई चाहिँ आफ्नो गाउँ आफ्नो ठाउँलाई चाहिँ कहिले पनि बिर्सनु हुन्न भन्ने कुरा चाहिँ म देखाउन गइरहेको छु। त्यसैले लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। 3 करोड जनताले हेर्नै पर्ने भिडियो चाहिँ यो रहेको छ। हस्त नमस्ते।